आयो आयो आयो, काभ्रे आयो काभ्रे। फर्स्ट सट काँडे रहेछ यार। माछा परेको अवस्था। फाइनली फेरि पऱ्यो काभ्रे काभ्रे काभ्रे, अर्को पनि काभ्रे। ऊ पऱ्यो के। Another big piece. काँडे। This is called काउरे माछा। आजको दिनभरिको मेहनत, हाम्रो मेहनत चाहिँ यसरी सफल हुन लागिरहेको छ। आफ्नै हातले मारेको।
Adventure with Niraj.
Hello साथीहरू, नमस्ते अनि welcome back to my another new video. आज चाहिँ हामी माछा मार्न जाँदैछौँ मर्स्याङ्दीमा। यो जेठ महिनाको आधी आधी हो र अहिले चाहिँ मर्स्याङ्दी चाहिँ भल आउने हुनाले चाहिँ अहिले काभ्रे बल्छी खेल्ने सिजन पनि भनिन्छ र यो सिजनको चाहिँ पहिलो चोटि चाहिँ हामी माछा मार्न जान लागिरहेको छौँ। थाहा छैन है कतिको के मर्छ भनेर म बिस्तारै देखाउँदै गर्छु। हेर्दै गर्नुहोला र इन्जोय गर्नुहोला। ल, मसँग चाहिँ मेरो दुईजना साथीहरू, सधैँको प्यारो प्यारो मित्र नवीन र हाम्रो विक्रम लामा एकेए Laure पनि छ है।
Hello guys, what's up?
हाम्रो घरबाट चाहिँ हिँडेर जाँदाखेरि चाहिँ करिब आधी घन्टा लाग्छ मर्स्याङ्दी झर्नालाई चाहिँ। मर्स्याङ्दी नदी चाहिँ एकदमै नेपालको एउटा प्रसिद्ध अनि ठुलो चिसो पानी आउने नदी पनि हो र यो मर्स्याङ्दी चाहिँ तिलिचो लेकबाट आउँछ अरे है। त्यो मलाई पनि थाहा छैन राम्रोसँग, तर तिलिचो लेकबाट आएको भन्छ मर्स्याङ्दी नदीलाई चाहिँ। र एकदमै चिसो पानी हुन्छ र त्यसमा चाहिँ विभिन्न प्रकारका माछाहरू पाउने गर्छ, जस्तो कि असला, त्यसलाई हिमालयन ट्राउट पनि भनिन्छ र अरू काँडे, काभ्रे अनि विभिन्न कत्ले माछाहरू, फगेटा, कुदुना आदि इत्यादि माछाहरू चाहिँ प्रशस्त रूपमा पाइने गर्दछ। आज हाम्रो मेन प्लान भनेको चाहिँ, टार्गेट भनेको चाहिँ काभ्रे र काँडे मार्ने प्लान हो। त्यसको लागि चाहिँ हामीले थोरै गडौला र अनि बल्छीहरू बोकेर आइसक्यौँ। अब यस्ता बिस्तारै हामी खोलामा गएर भेट्छौँ है त। अहिले चाहिँ मर्स्याङ्दी देख्न सक्नुहुन्छ, भल आएर एकदमै रातो भइरहेको छ है। हिजो राति चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो, त्यसकारण चाहिँ अहिले भल आइरहेको रहेछ। अब हामी चाहिँ बिस्तारै बल्छी बनाउँछौँ, बल्छी फिट गर्छौँ र त्यसपछि माछालाई पार्ने कोसिस गर्छौँ। यस्तो बल्छीहरू छ मसँग चाहिँ काभ्रे बल्छी खेल्नको लागि, यहाँभित्र पनि छ। यो चाहिँ स्टकको लागि हो र हामी चाहिँ अब यो बल्छी बाँधेर अनि त्यसपछि हुर्याउँछौँ। एउटा बल्छीमा चाहिँ एकचोटि हुर्याउँदा चाहिँ दुईवटा दुईवटा बल्छी हुर्याउँछौँ हामीले चाहिँ काभ्रे बल्छी। र हामीले चाहिँ यसरी दुईवटा बल्छी थाप्छौँ, एउटालाई चाहिँ हल्का लामो र एउटालाई चाहिँ हल्का छोटो गरेर सिस्टमेटिक तरिकाले चाहिँ अब हामीले यहाँनिर बाँध्नुपर्ने हुन्छ।
हाम्रो एउटा चाहिँ रेडी भइसक्यो, ढुङ्गासुङ्गा बाँधेर टक्क होइन। अब हामी यसलाई अब
अब यसलाई चाहिँ गडौला बाँध्छ।
माछाको लागि आरा बल्छीमा उनेर चाहिँ हामी यसलाई मर्स्याङ्दी पारी फाल्छौँ। मर्स्याङ्दी पारी फाल्ने बित्तिकै दुईवटा छ, दुईवटामा दुईवटा झुन्डेर आउँछ।
यो चाहिँ गडौलाको गडौला हो, यसलाई चाहिँ माछाको आरा पनि भन्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब हामी उन्न लागिरहेको छु मैले चाहिँ। यसलाई उन्ने तरिका चाहिँ यसको टाउकोबाट यसरी उनेर हालिदिएपछि चाहिँ यसरी चुटाएर बल्छीमा ठुक्क बनाउनु पर्ने हुन्छ। र अर्कोमा पनि
अब हामी बल्छी अब बनाइसकेर आरा सारा उनिसकेर हामी थाप्न जाँदैछौँ।
हामी चाहिँ यो भुल्कामा थाप्छौँ। यो
हामीले उस त्यहाँनिर थापिसकेको छौँ होइन। अब यहाँनिर
र हामीले चाहिँ यो ढुङ्गालाई यसरी गरेर यहाँ बेरिदिएपछि चाहिँ त्यहाँ बल्छी चाहिँ यसरी चेक गर्नु होला एकचोटि। ल अब हामी चाहिँ एकछिन 5 मिनट जति चाहिँ छोड्छौँ यसलाई, त्यसपछि फेरि उठाउँछौँ। ल अब अर्को बनाउन जान्छौँ है।
हामी दोस्रो लट हाम्रो टक्क सुई चुप्लुङ। तेस्रो तयारीमा बल्छी थाप्ने तेस्रो तयारी। अब यसलाई कहाँनिर थाप्ने भन्ने हाम्रो निरज सर सोच्दै हुनुहुन्छ। ए यहीँनिर रहेछ नजिकै, त्यो ढुङ्गालाई हामी देख्न सक्छौँ। चुप्लुङ।
निकै टाइम भयो जस्तो लाग्यो। अब म चाहिँ फर्स्ट बल्छी चाहिँ उठाउन गइरहेको छु। करिब करिब 12-13 मिनट पनि बढी भइसक्यो। परेको कि परेन होला
खै
नो खालि।
Mission failed, mission fail, now new mission. Mission fail भएको छ। न्यू मिसन हामीले फेरि न्यू मिसन एड गरेका छौँ। अब हेर्दै जानु होला, अवश्य नै पर्नेछ भन्ने आशा गरेका छौँ। हाम्रो चौथो बल्छी पनि रेडी भएको छ अनि हामी यसलाई नै हामी थाप्न जाँदैछौँ। अनि चौथो बल्छी चाहिँ हाम्रो दोस्रो साथीले थाप्नुहुनेछ, एके नवीन कुमार।
कस्तो पहिलो साथी दोस्रो साथी भनेर
पहिलो साथीले तिनवटा थापे, तिनवटा थापे मध्ये एउटा उठाए, त्यसमा शून्य। हाम्रो अब चौथो बल्छी दोस्रो साथीले थाप्नेछ। 1 2 3 गो।
फर्स्ट टाइम हेर्दा
हाम्रो पाँचौँ बल्छी पनि रेडी भइसकेको छ। अब हामी यहाँ आरा उडेर चाहिँ यसलाई पनि थाप्न जानेछौँ। मजाले थापिदिए साथीले।
यो चाहिँ हाम्रो कति हो होला रे?
पाँचौँ
पाँचौँ बल्छी चाहिँ थापेको छौँ हामीले चाहिँ। होप यसमा चाहिँ अब चाहिँ पर्छ भन्ने आशा लागिरहेको छ है। सुरुको एउटा चाहिँ परेन, त्यस्तै हो सिकार धिकार भन्ने कुरा कहिले कहिले पर्छ कहिले कहिले पर्दैन। त्यही पनि हामी भर्खरै आएको हो, ठिकै छ। अब एकछिनमा पर्छ होला। अहिले सिजन पनि हो र खोला पनि देख्न सक्नुहुन्छ, एकदमै ठुलो अनि धमिलो आइरहेको छ। यो चाहिँ मर्स्याङ्दी नदी हो। पारिपट्टिको चाहिँ तनहुँ हो भने यो पारीको सबै तनहुँ हो भने यतापट्टि वारी अहिले हामी जुन बल्छी खेलिरहेको छ यो गोर्खा जिल्ला पर्छ होइन।
खोला
धेरै जिल्लाहरूको सिमाना छुट्याएको छ यो मर्स्याङ्दी नदीले चाहिँ, जस्तै कि पारी तनहुँ, यो गोर्खा, अनि माथिपट्टि ठ्याक्कै लमजुङ र लमजुङ, अनि त्यसपछि माथि मनाङ जिल्लाहरूबाट विभिन्न जिल्लाहरूको सिमाना पनि हो यो मर्स्याङ्दी नदी चाहिँ। ल ठिकै छ, अब धेरै कुरा नगरिकन अर्को फेरि बनाएर अर्को थाप्ने अनि उठाउने कार्यक्रम हामी गर्दै जान्छौँ, हेर्दै जानु होला। र यो सुरुको उठाइसकेपछि चाहिँ हामीले यो दोस्रो पनि अरूहरू थापेर दोस्रो पनि उठाउन आइरहेको छु म। हेरौँ यसमा अब
खाली इम्टी।
यसमा पनि हामी असफल भयौँ है, दोस्रोमा पनि असफल भएको थियौँ। केही छैन, प्रयास जारी छ है।
यो छैटौँ, हाम्रो छैटौँ बल्छी हो। सुई अझै रन्काउ। उई यसमा चाहिँ फिक्स पर्छ कसम।
जाऊँ ल, 6वटा थाप्यौँ है हामीले चाहिँ। अहिलेसम्म चाहिँ माछा पारेको छैन। अब 6वटा बल्छी पनि बनाइ भ्यायौँ। ठिकै छ, योपालि नपरे पनि अर्कोचोटि चाहिँ 6वटा बल्छी बनाइराख्नु पर्दैन, हामी डाइरेक्ट आएर बल्छी खेल्छौँ। आज पनि हामी पार्ने नै छौँ भन्ने चाहिँ मलाई एकदमै भित्रैदेखि नै आत्मविश्वास चाहिँ जागेर आइरहेको छ। हामी पार्छौँ पनि। ल, हामीले यो अघि नै उठाएको थियौँ, यो अघि नै खाली थियो। अब यो दोस्रो पटक उठाउँदैछौँ। हाम्रो नवीनले चाहिँ यहाँनिर बल्छी उठाउन गइरहेको छ। होप माछा परोस्, माछा परोस् भगवान्। हेरौँ यसमा माछा पर्छ कि पर्दैन है। अब आयो आयो आयो, काभ्रे आयो, काभ्रे। फर्स्ट सट काँडे रहेछ यार। माछा परेको अवस्था फाइनल्ली काँडे माछा, काभ्रे होइन है, काँडे रहेछ है यो चाहिँ। ल फाइनल्ली हाम्रो नवीनले चाहिँ एउटा काँडे पारिदिइसकेको छ। ल यो चाहिँ उद्घाटन हो होइन। ल ठिक छ, अब यसलाई झिक्नुपर्छ। भित्रै बल्छी निल्देको रहेछ। यसलाई चाहिँ हामीले काँडे भनिन्छ है। यसकै जस्तो तर रातोमा हुन्छ काभ्रे चाहिँ। अहिले एकछिनमा पर्छ होला, त्यो पनि हामी देखाउनेछौँ। ल ठिकै छ। ल एकैछिनको विश्रामपछि पूर्ण हामी बल्छी उठाउनलाई आइरहेको छौँ। होप यसमा पनि माछा परेको छ भन्ने चाहिँ आशा लागिरहेको छ है। अघि चाहिँ एउटा पऱ्यो माछा, काँडे माछा, मैले देखाइसकेँ हजुरहरूलाई। छैन, खाली खाइदिएछ यसमा त आरै। अब माथिको उठाउन जानुपर्छ। अब हामीले चाहिँ यहाँ आएर थप्न लागिरहेको छौँ।
अलिअलि तानेछ क्या आएर।
पर्नुपर्ने हो। खलबल्ल बगेको पानी। त्यहाँ त डोजरले खनिदियो क्या उ त्यहाँ भित्ता त भने।
माछा हेर्नु। अरे माछा पर्न पनि ऊ चाहिन्छ क्या। बल्ल बल्ल भएको ठाउँमा पनि पर्दैन है माछा। यस्तो ढुङ्गा ढुङ्गा हुनुपर्छ मुनि यहाँनिर, ढडेन हुनुपर्छ क्या।
अर्को झिक्दैछौँ हामी फेरि। खाइदिएछ यार।
आरो छैन नि त, एउटा माथि अड्केछ।
उयो पूर्ण अर्को अड्क्यो। खोइ त, उयो आरै खाइदिएछ यार। छ रहेछ यहीँ, अल्झेको रहेछ।
ढुङ्गा रहेछ, बेसरी खान्छु त म यार।
यसरी जेलिएछ यो चाहिँ।
राजुले राख्यो क्या तिनीहरू त।
यसमा चाहिँ परेछ कि भन्ने आशा लागिरहेको छ है। पर्या पर्या ल, ऊ पर्या के। Another big piece.
ल्या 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 ल्या।
काँडे।
छिमा।
आम्मै नि त भन्न अझै।
उयो कहाँ पनि अड्केको?
वाउ, देखाइदियो त बाबु।
ओइ
त्यो ऊ मिलाउनु पर्यो मेरो।
नाकको पल नि दुईटा हुने रहेछ मा।
खै
नाकको पल दुईटा छ यहाँनिर, आँखा पनि होइन लगभग मान्छेकै जस्तो छ। जुङ्गा फेरि यहाँ कडा छ। अनि यसको यहाँभित्र हामी गिल्स हेर्न सक्छौँ। हो, यसले चाहिँ गर्दै सास लिइरहेछ। अब हामी यसलाई उनेर पानीमा राख्नुपर्छ। यता
दुईटा माछा पारेमा है हामीले चाहिँ, यो चाहिँ काँडे हो, काभ्रे होइन, अझै पार्नै छ हामीले चाहिँ माछा। नो लछारे चाहिँ यार, अर्कोमा त पर्छ कि परे यसमा त। जेलले त। ल फेरि अर्को उठाउँदैछौँ हामी चाहिँ होइन। यसमा चाहिँ परेछ कि भन्ने, सबैमा परेछ कि परेछ कि भन्ने आशा लाग्छ। नटुटिकन पर्नुपर्ने यो सिजन चाहिँ खास माछा मार्ने सिजन नै हो। खै त अड्कियो, अड्कियो अरे है फेरि यो पनि गाह्रो।
ए पर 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 ल ठिक छ ठिक छ ठिक छ।
फाइनल्ली हामीले मर्स्याङ्दीको सार्क झिक्न सफल भइसकेको छौँ।
यो
परेर रहेछ त्यो नि, अर्कोचोटि काम हुने रहेछ।
देखाइदे लाउरे माछा कस्तो कस्तो हुँदो रहेछ, के के हुँदो रहेछ फोकस गरेर।
यहीँ हाल्ने फेरि एकचोटि परेको नि त।
माछा हो कि ढुङ्गा हो यो?
के अरे माछा के अरे
यसमा पनि टोकेर रहेछ, ऊ फेरिदिउँ।
तिनवटा भइसक्यो हाम्रो माछा चाहिँ, सबैजनालाई तिनवटा भाग पुगिसक्यो भन्दैन।
आथा तिनजनालाई एक कुन्टा भाग टक्क यसो त होइन, तिनजनालाई एक कुन्टा भागमा परिसकेको छ होइन। आशा गर्छौँ एकको दुई हुनेछ सबको भागमा है त। कता हाल्यो माछा यो भ्यात्त परेको? यो त भुँडी बोकेको क्या हो यार।
ल फाइनल्ली काभ्रे माछा, यो रातो रातो चाहिँ काभ्रे माछा हो है। रातो देख्नुभएको चाहिँ यो काभ्रे माछा हो, एकदमै स्वादिष्ट हुन्छ यो चाहिँ मर्स्याङ्दीको काभ्रे माछा। आज तिनवटा चाहिँ काँडे पारियो र बल्ल चौथोमा चाहिँ काभ्रे माछा पर्यो है। काभ्रे हो यो चाहिँ, एकदमै दामी, मासु मासु हुन्छ यसको चाहिँ। ल लभली सर्ट। ल फाइनल्ली एउटा काभ्रे माछा, काउरे माछा र तिनवटा
कहाँ गिल्सै नभेटेको अनि।
काँडे माछा गरी हामीले जम्मा जम्मी चारवटा माछा चाहिँ मारिसक्यौँ आज मर्स्याङ्दीमा है। अझै मार्ने क्रम जारी नै छ। ल हेर्दै गर्नुहोला, एकदमै दामी लोकल काँडे र काभ्रे मर्स्याङ्दीको। फाइनल्ली फेरि पर्यो काभ्रे, काभ्रे काभ्रे, अर्को पनि काभ्रे
यसमा त मिसै भएको छैन त।
पर्छ कि आइज बाबु झिक त। काभ्रे माछा दामी काभ्रे पऱ्यो यार।
यो त केटी रहेछ यार।
केटी रहेछ अरे, कसरी?
नक्कली।
ल 5वटा बनायौँ है finally. This is called काउरे माछा। एकदमै दामी हुन्छ काउरे माछा चाहिँ, फ्रेस फ्रेस मर्स्याङ्दीको काउरे माछा। हामीले चाहिँ यही मर्स्याङ्दीबाट झिकेको 5वटा भयो है।
हामीले चाहिँ अब माछा धेरै परेन आज। अब हामीले प्याकिङ स्याकिङ गरिसक्यौँ, अर्कोचोटि नेक्स्ट टाइमको लागि। टक्क अब हामी अब घरतिर लाप्सिनु पर्ने हुन्छ। एउटा बल्छी त्यहाँ अड्केको अवस्था। ए बाँसै भाँचिन लागिसक्यो। हाम्रो साथीले यहाँ प्याकिङ गर्दैछ होइन। टक्क अब यो गडौला सडौला निकालेर होइन। यो चाहिँ लास्ट हो। लास्ट लट उठाउँदै ऊ त आफै झन्डै उठेको।
No fish, no fish. Pack up, pack up.
No fish, you didn't get your girlfriend kiss.
आज दिनभरि 5 घन्टाको मेहनतमा 5वटा माछा चाहिँ मार्न सफल भयौँ। के गर्नु, कहिले कहिले यस्तै हुँदो रहेछ शिकार धिकार भन्ने कुरो। अब 5वटा माछा चाहिँ हामी घर लगेर पकाइ पोली गरेर कसरी हुन्छ पचाउने प्रक्रिया पनि देखाउनेछौँ हामी तपाईँहरूलाई पक्कै पनि। त्योभन्दा अगाडि अब छिटो ढिलो पनि हुन लागिसक्यो, किनभने हाम्रो यही जेठ 15 गतेबाट हुने भन्ने जिल्ला लिग, गोर्खा जिल्ला लिग चाहिँ 19 गतेबाट सरेको छ। त्यसको लागि हामी बिहान बेलुका एकदमै कडा मेहनतको साथ ट्रेनिङ गर्दैछौँ। मेरो यत्रो यत्रो ज्यान पनि सुकेर खिक्रिक्कै भइसक्यो होइन। ठिकै छ, अब छिटो छिटो प्याकिङ गरेर अब हामी घरतिर लाग्छौँ। ल अब घर गएर भेटौँला है त। ल आज मारेको 5वटा पिस चाहिँ यो है। यो दुइटा चाहिँ काभ्रे माछा रातो रातो देख्नुभएको चाहिँ भने यो तिनवटा चाहिँ काँडे माछा पनि भनिन्छ यसलाई, काँडे माछा हो यो। ल यस्तै भयो आजको फिसिङ चाहिँ। अब हामी चाहिँ मर्स्याङ्दीलाई बिदाई गर्दै घरतिर लाग्दैछौँ। ल हामीले मारेको 5वटा माछा चाहिँ अब म यहाँ पकाउन जाँदैछु। हालेर यसो गरेर मसला माछाको लागि, ग्रेभीको लागि रातो खुर्सानी र अदुवा अब यसो गरेर हाम्रो माछा चाहिँ पाकेर एकदमै रातो भइसक्यो। ल प्याज ग्रेभीको लागि टमाटर, ल अर्ग्यानिक मसला घरकै। यसको लागि अब टमाटर हालेर ग्रेभी बनाउँछौँ। ग्रेभी चाहिँ टमाटर चाहिँ अब लतक्क भइसक्यो है लगभग। दामी तरिकाले अझै एकछिन भुटौँ। एकदमै दामी तरिकाले माछा पकाउँदैछु म चाहिँ। यो माछालाई चाहिँ अब मैले यो ग्रेभीमा हालेर एकछिन यसरी चलाउनुपर्छ, लतक्क बनाउनुपर्छ। आमामा है खतरा है, 5वटा माछा पनि यस्तो स्वादिष्ट बनाएर खानुपर्ने हुन्छ हामीले। कति पनि मेहनत खेर नफालिकन, यही हो स्वाद, मेहनतको फल भन्ने कुरो नै।
स्वादिष्ट हुन्छ। छोडिदिउँ एकछिन। यो हो नि त अनि ग्रेभी भनेको माछाको। अब हामी चाहिँ यो ग्रेभीलाई झ्याम झ्याम भाग लगाएर खानुपर्ने हुन्छ। 2 piece for 1 person कि 3 piece हो, 3 3 जना 9 हुन्छ फेरि घरको 2जना 3जना मान्छेलाई नै खुवाउनु पर्ने हुन्छ, चखाउनु पर्ने हुन्छ। मर्स्याङ्दीको अर्ग्यानिक माछा।
मर्स्याङ्दीको त बल।
दिनभरिको मेहनत, हाम्रो मेहनत चाहिँ यसरी सफल हुन लागिरहेको छ। र म यो दुईवटा पिस एकदमै अर्ग्यानिक लोकल माछाको पिस चाहिँ म नवीन र लाउरेलाई हस्तान्तरण गर्दैछु र चम्चा पनि दिँदैछु। ल चलक्क तरिकाले।
कस्तो बास आइसक्यो
र भुजा पनि दिँदैछु। ल केटाहरूको मेहनतलाई एकदमै मध्यनजर गर्दै मैले सबै कुरा टक्राइदिइसकेँ होइन।
त्यो सानो त्यो सानो भयो। वा
अब कस्तो भएछ भनेर चाहिँ अब हामी खाएर पनि देखाउनु पर्ने हुन्छ। र एकदमै ढिला नगरिकन सुरुपै चिरिपै पारिदिइहालौँ न त है। ल ठिक छ। ल मर्स्याङ्दीको काभ्रे माछा एकदमै लोकल आफ्नै हातले मारेको। एकदमै टेस्टी डिलिसियस। हामी भुजा हाल्छौँ र हाम्रो नवीनले कस्तो रहेछ त अनि स्वाद, आफ्नो हातले मारेको कस्तो हुँदो रहेछ दिनभरिको मेहनत पछिको सिस्टम।
ओ दामी सिस्टम।
र हाम्रो लाउरेले पनि खान लागिरहेको छ। ल लाउरे, ल लाउरेको पालि।
ल त ल है गाइस, सुरु भयो।
ल
यति त छिर्छ है।
कस्तो रहेछ त अनि, साह्रै स्वादिष्ट
बबाल।
है।
अर्कोचोटि पनि जानुपर्ने हुन्छ
ल जाने हो, जाने हो, अब अर्कोचोटि पनि जाने हो।
हप्तामा।
यसपालि अलिकति समयले पनि साथ दिएन हामीलाई। ल ठिकै छ, अब हामी चाहिँ यो खपाखप खाएर सकाउँछौँ। ल त्यही भन्दै आजको भिडियो कस्तो लाग्यो लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि स्पेसली सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र यस्तै यस्तै नयाँ नयाँ अनि दामी दामी अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू पक्कै पनि फेरि पनि आउने नै छ। र अर्को नयाँ भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहन्छु। Bye bye.